नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलाको साथमा आज पनि म कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँको आफ्नै कथा, आफ्नै व्यथा प्रस्तुत गर्ने गर्दछौँ। तपाईँकै दुःख अनि सुख, हाँसो अनि आँसु, मिलन अनि बिछोडका कथा हामी कार्यक्रममा प्रस्तुत गरेर तपाईँको दुःख बाँड्ने कोसिस गर्नेछौँ। दुःख बाँड्यो भने मन हलुङ्गो हुन्छ रे। हामी पनि तपाईँको दुःख सबै सामु बाँडेर तपाईँको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती बिर्सनै नसकिने अतीत हामीलाई पठाउन चाहनुहुन्छ भने पत्रचारको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु विनोद राइट्स उर्फ विनोद उप्रेतीका अतीतका पानाहरू। अब हामी उहाँको कथा प्रस्तुत गर्दैछौँ। विनोद उप्रेतीले लेख्नुभएका अतीतका पानाहरू यसरी अगाडि बढ्छन्। कथा यसरी सुरु हुन्छ। बिहेको दिन विक्रमले भनेको थियो, मैले बिहे गरेँ, म विदेश जानुभन्दा पहिले तेरो बिहे भएको हेर्न चाहन्छु। मैले उसलाई जवाफ दिएँ, ह्या ल्याङ नगर्न यार, म कसैको एकतर्फी प्रेममा छु। उनको मनमा म अट्न सक्छु या सक्दिनँ थाहा छैन। यदि अटे भने मेरो बिहे धुमधामसँग गरौँला। प्रेम भनेको सुनेर ऊ उत्साहित भयो र भन्यो, कतै तिम्रो एकतर्फी प्रेमिका मनिषा त होइन नि? होइन यार, मनिषा त साथी मात्रै हो, तर मनिषाले तँलाई धेरै चाहन्छे। जति बेला नि ऊ तेरै गुणगान गाउँछे। उसले भूमिका बाँध्यो। म झस्किएँ। ख्यालठट्टामा एक दिन मैले उसलाई भनेको थिएँ, बिहे त म तिमीसँगै गर्छु। कतै उसले मेरो कुरालाई गम्भीर रूपमा त लिएन। मलाई शङ्का लाग्न थाल्यो। अनि को हो त भन्न? विक्रमले आफ्नो जिज्ञासा मर्न दिएन। नाम त मलाई पनि थाहा छैन, तर बिहान बिहान मेरो पसल अगाडिबाट स्कुल गइरहेको देख्छु। देखेको धेरै भयो, तर बोलेको छैन। स्कुलमा पढ्ने विद्यार्थीलाई पनि छोड्ने भएनस् है, उसले व्यङ्ग्य कस्छ। मैले विद्यार्थीको कुरा गरेको होइन, ऊ शिक्षिका हो। मेरो जवाफपछि ऊ थप आश्चर्यमा पर्यो। म उसलाई त्यो एक दिनको कुरा सुनाउन थालेँ। दसैँको समय थियो। म पसल अगाडि बाटोमा उभिरहेको थिएँ। कसैको मुखबाट समर लभ भन्ने शब्द निस्कियो। मैले उपन्यासको कभर प्रिन्टवाला टी-सर्ट लगाएको थिएँ। उसले मेरै टी-सर्टको प्रिन्ट पढेकी रहेछ भन्ने चाल पाएँ। म केटीतर्फ फर्किएँ। उसको स्वरले मोहित भइसकेको मलाई अनुहारले झनै लट्ठ बनायो। सायद त्यसै दिनदेखि म उसको एकतर्फी प्रेममा परेँ। स्वर सुनेर नि कसैले प्रेम गर्छ त? मेरो कुरा सुनेर विक्रम झस्कियो। प्रेम कोसँग, कसरी र कहिले हुन्छ के थाहा? मैले थोरै दार्शनिकता छाटेँ। बरु सक्छस् भने सहयोग गर्न। उसलाई नदेखेको पनि थुप्रै दिन भइसकेको थियो। झिनो आशा सङ्गालेर ऊ हिँड्ने बाटो हेर्थे, तर छाइदिन्थ्यो निराशा।
पूर्णिमाको रात छतमा बसेर जुन हेरिरहेको थिएँ, मोबाइलमा घन्टी बज्यो। फोन टेम्पोले गरेको रहेछ। विक्रमको नाम टेम्पो भनेर सेभ गरेको थिएँ। रिसिभ गरेँ। विनोद, त अहिले कहाँ छस्? कोटेश्वर। लासोमा आइज न बानेश्वर। अबे रात परिसक्यो, गेटमा ताला पनि लागिसक्यो। यति बेला के भनेर निस्कनु घरबाट? यार, मैले त्यत्तिकै बोलाएको होइन, पछि भेट्न पाउँछस् पाउँदैनस्। उसले भावुक कुरा गर्यो। मलाई उज्यालो जुन पनि अँध्यारो लाग्न थाल्यो। ओर्लेर घरमा केही नभनी गेटमा आएँ। धन्न गेटको साँचो त्यहीँ रहेछ। बिस्तारै गेट खोले, तर झ्यालबाट दिदीले देखिहाल्नुभयो। ओठमा औँला राखेर दिदीलाई चुप लाग्न सङ्केत गरे। कपिल मलाई लिन गेट बाहिर आइसकेको रहेछ। हामी तीन कुनेबाट नयाँ बानेश्वरतर्फ लाग्यौँ। बाटोमा मैले कपिललाई विक्रमले बोलाउनुको कारण सोधेँ, तर उसले मुख खोलेन। मानौ उसले आफ्नो मुख कुनै केमिकलले टाँसेर राखेको छ। मलाई झनक्क रिस उठ्यो, तर केही भन्न सकिनँ। लासोमा छिरे। कपिलले केही नबोली पहिलो तलामा जाने इसारा गर्यो। म उतै लागेँ। भित्र छिर्नासाथ स्कुल लेभलका साथीहरू देखा परे। म सरासर उनीहरू बसेको टेबलतिर लागेँ। सबैजना पालै पालो हात मिलाए। विक्रम अन्तिममा थियो। उसँग हात मिलाउँदै आफूलाई अचानक बोलाउनुको कारणबारे सोधे, तर ऊ मरिगए बोलेन। भन्यो, पहिले रमाइलो गरौँ, त्यसपछि भन्छु। टेबल भोड्का, चुरोट र स्न्याक्सले भरिन थाल्यो। हल्ला बढ्दै गयो। विक्रमले एक पेग भोड्का मतिर सार्यो। म कहिल्यै पिउँदिन भन्ने उसलाई थाहा थियो, तर आज किन ऊ यसो गर्दैछ मैले चाल पाउन सकेन। आज मेरो लागि पिन यार, प्लिज। उसको व्यवहारले मलाई झन् अनौठो लाग्न थाल्यो। अन्य साथीहरूले पनि होमा हो मिलाउन थाले। म केही बोलिनँ। मनमा एउटै कुरा खेल्यो, आज विक्रम किन अरू दिनभन्दा फरक व्यवहार गर्दैछ? सबैसँग गिलास ठोक्काएपछि जिब्रोले भोड्काको स्वाद चाख्यो, गनायो, छ्या कस्तो नमिठो। विक्रमले मेरो लागि अर्को पेग तयार पारिसकेछ। एक पेग त मैले सकिसकेछु। जोसमा होस गुम्छ भनेको सायद यही होला। मैले पनि गुमाएँ। म अस्ट्रेलिया जाँदैछु। तेरो भाउजूले अस्ट्रेलियाको स्कलरसिप पाएकी छ, विक्रम बोल्यो। अब मौन हुने पालो मेरो आयो। दुःख सुखमा हात फैलाउने साथी आफूबाट टाढा जाँदा खुसी त कोही पनि हुँदैनन् होला। मनमा नै खुसी पनि लाग्यो। कम्तीमा ऊ आफ्नो सपना साकार बनाउँदै त छ। अब भने मलाई पेगमाथि पेग थप्न मन लाग्यो। बेसरी मातिन अनि हल्लिन मन लाग्यो र म पिएरै बेहोसिए पनि। बिहान ब्युँझिँदा उसैको घरमा रहेछु। टाउको बेसरी दुखिरहेको थियो। आँखा मिच्दै उठे र विक्रमलाई घचघच्याए। बाहिरबाट ढोका नक गरेको आवाज आइरहेको थियो। ऊ बिउजियो, तर ढोका खोल्न मलाई नै आदेश दियो। मैले ढोका खोलेँ। ढोकामा उभिरहेकी युवती देखेर मेरो धड्कन जोड जोडले धड्कियो। अनुहार आश्चर्यले भरियो अनि मन लाजले। म लजाउँदा लजाउँदै उनी बिलाइन्। ओइ, तेरो अनुहार किन बेग्लै छ? विक्रमले सोध्यो। हिजोको रक्सी नउत्रेको होला, हिजोको रक्सी नउत्रेको होला, मैले कुरा लुकाएँ। म रक्सी लाग्दाको अनुहार छुट्याउन सक्दिनँ र? उसले छोडेन।
मेरो मनमा डर बढ्न थाल्यो। त्यही पनि मनको कुरा मनमै राख्दा घाटा मलाई नै थियो। त्यसैले सोधेँ, अघि नक गर्ने को हो? फुपूकी छोरी। नाम नि? अञ्जना रिजाल। अञ्जना उनै थिइन् जसले मेरो टी-सर्टको प्रिन्टलाई मिठो स्वरमा समर लभ भनेर वाचन गरेकी थिइन् र म त्यही स्वर सुनेर मोहित भएको थिएँ। तैँले हिजो मलाई नबोलाएको भए, नपिलाएको भए, म यहाँसम्म नआएको भए म आज धेरै खुसी छु, मैले भने। ऊ अकमकायो। मलाई एउटा हेल्प गर्न सक्छस्? म नै बोलेँ। मैले कहिले नाइ भनेको छु र? म उनलाई देख्न चाहन्छु यार। उनलाई? मतलब कसलाई? भनेको थिएँ त म एकतर्फी प्रेममा छु भनेर। हो, उनलाई, मैले भने। उसले मेरो कुरालाई हाँसेर उडायो। हामी फ्रेस भएर किचनतर्फ लाग्यौँ। भाउजू र अञ्जना खाना बनाउने तयारी गर्दै गफ गरिरहेका थिए। विक्रमले भाउजूलाई कफी बनाउन लगायो। मैले अञ्जनालाई आँखा लगाएँ। कति राम्रा चक्षु उनका, परेली पनि उत्तिकै मिलेका। सबै नसालु पदार्थ हानिकारक हुँदैनन्, केही अत्यन्तै प्यारा पनि हुन्छन्, जस्तै उनका आँखा। मनमा नै सोचे। म उनको गहिराइमा डुबिरहेको थिएँ। विक्रमले बैठक कोठामा जाने सङ्केत गर्यो। मेरो मन खिन्न भयो। कफी लिएर अञ्जना बैठक कोठामा आइन्। सर्लक्क मिलेको रेशमी कपाल, बाटुला परेली, लहरै मिलेका दाँतका पंक्ति, स्याउ जस्ता रसिला गाला, चुच्चो नाक, स्लिम शरीर। पहिलो पटक मैले उनलाई मजाले निहालेँ। विनोद, अघि सोध्दै थिइस् त उसको नाम के हो भनेर। छेउमै हुँदा चाहिँ किन परिचय गर्दैनस्? उसले झटारो हान्यो। मैले हात अगाडि बढाएँ। म विनोद। उनले नामको पछाडि उप्रेती थपिदिन्। म चकित परेँ। उनले पनि आफ्नो हात अगाडि बढाउँदै अञ्जना भन्नासाथ मैले पनि रिजाल थपिदिएँ। विक्रम मजाले हाँस्यो। मेरो थर कसरी थाहा भयो? मैले उनलाई प्रश्न गरेँ। उनले समर लभ नामको पेजमा मैले राखेका कोट्सहरू पढ्दै रहेछन्। मलाई पहिलेदेखि चिनेकी रहेछन्। उनको कुरा सुनेर म मुस्कुराएँ। एकाएक पेजमा देखिरहेको दृश्य मेरो टी-सर्टमा देखेपछि आफ्नो मुखबाट सो शब्द निस्किएको उनले बताइन्। अञ्जना आज खुल्न थालिन्। बिहान जब मैले तपाईँलाई ढोकामा देखेँ त्यति बेला मलाई आश्चर्य लाग्यो। भाउजूलाई सोधेपछि तपाईँ दाईको साथी भन्ने थाहा पाएँ। अञ्जना मसँग बोलिरहँदा उता विक्रमको अनुहार कालो भइसकेको थियो। टी-सर्टको कुरा गरेकोले पनि हुनुपर्छ। मैले एकतर्फी प्रेम गर्ने केटी ऊ नै हो भन्ने चाल पाइसकेको थियो उसले। अञ्जना किचनमा गएपछि पनि हामीबीच कुनै संवाद भएन। ऊ झन् पीडाबोध गर्न थाल्यो। के भयो? मैले नचाहँदा नचाहँदै पनि उसलाई प्रश्न गरेँ। तैँले गल्ती गरिस्, ऊ बोल्यो। मलाई लाग्यो मैले प्रेम गर्ने केटी उसकी बहिनी हो भन्ने चाल पाएर ऊ निराश छ। साथीको नाममा कलङ्क, मैले मनमा नै भने अनि जुरुक्क उठेर कोठामा गएँ। मोबाइल र घडी लिएर बाहिर निस्के। मूल ढोकातर्फ अघि बढे। केही दिनमा बहिनीको बिहे हुँदैछ। मलाई पहिल्यै सबै कुरा नभनेर गल्ती गरिस्। विक्रमको मुखबाट मलिन शब्द सुनियो। मैले उसलाई अङ्कालो हालेँ। आँखाबाट आँसु खस्यो। अब त झन् म उसलाई भुल्न सक्दिनँ। म यति भनेर आँसु पुस्दै घरबाट निस्किएँ। दिनभर कोठामै बसेर आफ्नो भाग्यलाई धिक्कार्दै आँसु खसालिरहेँ। साँझपख विक्रमले मेसेज गर्यो, मैले तेरो बारेमा बहिनीलाई सबै कुरा भने। उसले पनि तँलाई मन पराउँदी रहेछ। घरको दबावमा उसको अन्तै बिहे हुन लागेको हो। यदि त हिम्मत गर्छस् भने बगाएर लैजा, म सहयोग गर्छु। उसको मेसेज पढेपछि मेरा आँखाबाट झन् आँसु बग्न थाले। तर यसपटक ती आँसु खुसीका थिए। विनोद राइट्स उर्फ विनोद उप्रेती। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं विनोद राइट्स उर्फ विनोद उप्रेतीले लेख्नुभएको यो अतीतका पानाहरू। निकै मर्मस्पर्शी यो कथा तपाईलाई कस्तो लाग्यो? कृपया कथा सुनिसकेर आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। अनि जो अन्य साथीहरू हामीलाई यतिखेर सुन्दै हुनुहुन्छ, तपाईँका पनि कुनै त्यस्ता अतीतका पानाहरू छन्, अतीतका पलहरू छन्, अतीतका घाउहरू छन्, जुन अतीतलाई तपाईँ भुल्न सकिरहनु भएको छैन भने पठाउनुहोस् न लेखेर तपाईँका ती अतीतलाई। हामी कार्यक्रम अतीतका पानाहरूमा तपाईँका ती अतीतलाई प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को कार्यक्रम अतीतका पानाहरूमा तपाईँकै अतीत लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।